हेलो, हाई, नमस्ते सेवारो सबैजनालाई। Welcome back to my channel. आज पनि मेरो च्यानलमा नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र आज भने चाहिँ मेरो च्यानलमा मेरो बङ्गुर फार्मिङको भिडियो लिएर आएको छु र मेरो बङ्गुर फार्मिङमा चाहिँ कस्तो कस्तो चाहिँ प्रजातिको बङ्गुरहरू पालेको छु त भन्ने विषयमा मैले एउटा भिडियो तयार पार्दैछु। र सबैभन्दा पहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ योक्सार, ओरिजिनल योक्सारमा भयो। यो योक्सार हो, यो योक्सार प्रजाति। यो लगभग लगभग 150-200 केजीको हो यो माउ। र यो भयो योक्सार। जम्मा जम्मी मेरो फार्मिङमा तपाईँको पाँचवटा जातको बङ्गुरहरू हालेको छु अहिले। मसँग धेरै बङ्गुर त छैन र पनि पाँचवटा जातको चाहिँ बङ्गुरहरू छ मेरो फार्मिङमा। र यतापट्टि सुतेको छ, यहाँनिर सुतेको देख्न सक्नुहुन्छ। यो चाहिँ लार्ज वाइट। यो लार्ज वाइट चाहिँ कस्तो हुन्छ भने यो कान ठाडो हुन्छ। लार्ज वाइट चाहिँ एकदम प्योर सेतो हुन्छ, ओरिजिनल सेतो, प्योर सेतो। यसको चाहिँ एकदम यो चाहिँ एकदमै हेभी हुन्छ भनौँ न। यो एक वर्ष भर्खर भर्खर क्रस गरेको, एक बेत भएर चाहिँ फेरि दोस्रो बेतको लागि चाहिँ प्रेग्नेन्सी छ होइन। यो चाहिँ एकदमै ठुलो हुन्छ। यो नेट हिसाबमा चाहिँ लगभग 350 केजीसम्म हुन्छ भन्ने कुरा छ, तर हामीले पाल्दा चाहिँ कत्रो हुन्छ यो फर्स्ट अनुभव हो मेरो। यो लगभग लगभग यो पनि 150देखि 200 केजीसम्मको छ। यो चाहिँ लार्ज वाइट यहाँबाट देख्न सक्नुहुन्छ। र यो लाइनमा यो दुईवटा खोरमा मेरो त्यो भयो योक्सार र लार्ज वाइट। अनि यहाँनिर चाहिँ ओरिजिनल ल्यान्ड्रेस देख्न सक्नुहुन्छ। यो ओरिजिनल ल्यान्ड्रेस चाहिँ यो पनि एक बेत भएर चाहिँ मैले पुरानो माउ मासेको हो, त्यसको बच्चा हो। त्यो माउ चाहिँ लगभग 250 केजीको माउ थियो। लगभग सातचोटि ब्याएको माउ, सात आठचोटि ब्याएको माउ 250 केजीको थियो। र यो चाहिँ त्यसको बच्चा हो। र त्यसको बच्चा मैले चारवटा राखेको छु। चारवटामा चाहिँ यो एउटा हो, यो ओरिजिनल ल्यान्ड्रेस यो भयो एउटा। यो पनि लगभग एक साल भर्खर पुरा भएर अब दोस्रो वर्षमा यो हुँदैछ र दोस्रो बेतको लागि पनि रेडी हुँदैछ। यो प्रेग्नेन्सी अवस्थामा छ। यो चाहिँ ल्यान्ड्रेसको ओरिजिनल ब्रिड। अनि यो पनि ल्यान्ड्रेसको ओरिजिनल ब्रिड हो, तर यो चाहिँ अहिले ब्याएको छ। यो चाहिँ अलिकति ब्याएर चाहिँ अलिकति खच्किरहेछ बिचरा। यसले एकदम धेरै बच्चाहरू दिएको थियो, 17वटा बच्चा। अनि यसको 17वटा बच्चामा अहिले 13वटा बच्चा बाँचिरहेछ। कति बच्चाहरू यसपालि किटियो होइन, यहाँनिर चाहिँ किटिएको बच्चा र ठुल्ठुलो बच्चाहरू चाहिँ उतातिर खेल्न गएको छ होइन। यसको यो पनि ओरिजिनल ल्यान्ड्रेस। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ड्युरो र धराने बङ्गुर क्रसको बच्चा यहाँ छ। यो चाहिँ हेर्दाखेरि झट्ट हेर्दाखेरि ड्युरो जस्तै छ, ड्युरो जस्तै होइन, तर यो ड्युरो चाहिँ होइन, यो चाहिँ क्रस ब्रिड हो, ड्युरो र धराने बङ्गुरको बच्चा। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ यो कालो बङ्गुर, धराने बङ्गुर, यो पनि क्रसै हो, तर यो पनि निकै राम्रो छ। अब यो एक दुई हप्ता बादमा यो ब्याउँदैछ। यसको चाहिँ मैले पहिले ट्रिटमेन्ट गरेको पनि हालेको थिएँ। यसको चाहिँ खुनमा अलिकति असर भएको छ, अझै पनि राम्रोसँग निको भएको छैन। अब ब्याएपछि बच्चालाई दुध दिने नदिने त्यसमा मलाई टेन्सन लागिरहेछ होइन। अनि यो लाइनमा चाहिँ लास्ट यो लाइनको लास्ट चाहिँ यो पनि ल्यान्ड्रेसको ओरिजिनल ब्रिड हो, जुन मैले बिहाको म पर देखाएँ त्यसकै जोडी हो। र यो पनि यो चाहिँ तेस्रोचोटि ब्याउनको लागि चाहिँ प्रेग्नेन्सी अवस्थामा छ होइन। यो चाहिँ लगभग लगभग 18 महिना, अब तेस्रोचोटि ब्याउँदाखेरि चाहिँ 18 महिना पुरा भएर 18 टु 20, 22 महिनाको यसको रनिङ हुन्छ। अनि यहाँनिर छ यो हर्निया भएको पाठा मैले राखेको थिएँ। यो पाठा चाहिँ अलिक रोगी थियो र मैले बेचिनँ। यो लगभग मौसँग छुट्याएको एक महिना भयो। यो पाठा चाहिँ मैले आफै नै राख्नु पर्यो हर्निया भएर चाहिँ। यो चाहिँ अघि मैले उता देखाएको लार्ज वाइटको बच्चा, लार्ज वाइट प्लस हिमसार क्रसको बच्चा, तर माउपट्टिको चाहिँ सेम लार्ज वाइट सेम छ, प्योर वाइट। अनि यहाँनिर बच्चाहरू चारोमा भर्खर लाग्दैछ बिचरा, दुध नपुगेर धेरै बच्चा ब्याएपछि किटिएर क्या दुध नपुगेर चाहिँ यहाँनिर चारोमा दलीमली गर्दै खाँदैछ बिचरा कति बिजोगले। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यता पनि ओरिजिनल ल्यान्ड्रेसको ब्रिड हो। यो पनि त्यो चारवटा, यो तिनवटा अघि मैले देखाएँ त्यो तिनीहरूकै जोडी हो, यो पल्लो छेउमा भएको बङ्गुरको जोडी। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले आफ्नै यो आफ्नै बिरको बच्चाहरू भनौँ न, यो सबै आफ्नै नै हो। मतलब यो पहिले राखेको, यो पछि राखेको यो बङ्गुरको बच्चाहरू चाहिँ यिनीहरू छ। यो नयाँ माउको लागि मैले रेडी गर्दैछु। यिनीहरू अहिले लगभग 7 महिनाको रनिङमा छ। त्यो त भर्खर भर्ती पनि भइसक्यो त्यो सुतेको माउ। यो कालो माउ ठुलो माउसँग राखेको छु। र मेरो राजा, यो खोरको राजा किङ चाहिँ यहाँनिर चाहिँ गरमले नाक फुलाउँदैछ।
देख्न सक्नुहुन्छ गरमले नाक फुलाउँदैछ, फ्या फ्या भएर गयो। यो चाहिँ हेम्सार, यो चाहिँ मेरो पहिले ल्यान्डस थियो, ल्यान्डस र तपाईँको हेम्सारमा क्रस गरेर हेम्सार निकालेको। लगभग लगभग मौपट्टि गएछ, पुरै हेम्सार जस्तै छ, कान मात्रै ल्यान्डसको जस्तो छ होइन। ल्यान्डसको कान चाहिँ कस्तो हुन्छ भने ल्यान्डसको कान चाहिँ लेफ्रेक्क परेको हुन्छ, ठुल्ठुलो हुन्छ, लेफ्रेक्क परेको हुन्छ, तल झरेको हुन्छ। ओरिजिनल हेम्सारको चाहिँ जिउडाल यस्तै भए तापनि कान चाहिँ ठाडो हुन्छ, कालो सेतो पाटे हुन्छ तर कान चाहिँ ठाडो हुन्छ। र आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै हो होइन। यो मेरो यहाँनिर छ लार्ड रेट। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै होइन। विशेष गरेर मेरो बङ्गुरको चाहिँ प्रजाति, कतिवटा प्रजाति पालेको छु, कतिवटा चाहिँ बङ्गुरको भेराइटिजहरू छ मेरोमा, त्यो हिसाबले मात्रै भिडियो बनाउन आएको हो। सो भिडियोलाई माया गरिदिनु होला, भिडियोलाई वाच गरेर चाहिँ कमेन्टमा छोड्नु होला मेरो भिडियो कस्तो लाग्यो। र नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा जोडिनु होला र बेल आइकनमा अल गरेर राख्नु होला, किनकि म तपाईँहरूलाई फाइदा दिने भिडियोहरू लिएर आउने नै छु। र विशेष गरेर म फार्मिङ गर्ने मान्छे र फार्मिङको भिडियोहरू नै आउनेछ। यति भन्दै आज चाहिँ मेरो भिडियोलाई यतिमै टुङ्ग्याउन चाहन्छु र सबैजनालाई मिस you so much भन्दै फेरि भेटौँला।